फिफा वर्ल्ड कप 2022 कतारमा सम्पन्न भइसकेको छ। अर्जेन्टिनाले जित हात पारेको छ भने फ्रान्स उपविजेता बनिसकेको छ। 3-3 गोलको बराबरीमा खेल पुनः पेनाल्टी परेपछि पेनाल्टीमा अर्जेन्टिनाले फ्रान्सलाई हराएको हो। यससँगै अर्जेन्टिनाका टिमहरूले 2022 फिफा वर्ल्ड कपको ट्रफी उचालिसकेको छ। त्यसैगरी अर्जेन्टिनाकै किपरले भने पन्जा पनि हात पारिसक्नु भइसकेको छ। त्यसैगरी 2022मा भइरहेको फिफा वर्ल्ड कपमा अर्जेन्टिनाले जित हात पारेसँगै अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले सन्यासी भने लिइसकेका छैनन्। यस सम्बन्धमा उसले केही पनि बोलिसकेका छैनन् र अब हामीले के अनुमान गर्न सकिन्छ भने अर्को आउन लागेको 2026मा लिगको पनि सम्भवतः वर्ल्ड कप भयो भने 2025मा अथवा 26मा पनि हुन्छ, 25मा पनि हुन सक्ने चान्स छ, त्यहाँ पनि खेल्न सक्नेछन्। त्यसैगरी अर्जेन्टिनाका किपरले पनि गोल्डन पन्जा पाइसकेका छन्। उसले गोल्डन पन्जा पाएसँगै उसले एउटा अचम्मको फोटो प्रदर्शन गरेका छन् र म तपाईँहरूलाई त्यो फोटो पनि देखाउन गइरहेको छु। र त्यससँगै उसले गरेको यो तस्बिरमा धेरै मान्छेहरू छक्क पनि परिरहेका छन् र उसले एकदमै राम्रो किपरको भूमिका निर्वाह गरेका छन् र उसले यस्तो खालको फिचर्स गरेको देखेर विभिन्न देशका मान्छेहरूले टिक्का टिप्पणी भने गरिरहेका छन्। र त्यसै गरी फिफा वर्ल्ड कप 2022 कतारमा सम्पन्न भइरहेकोमा सबैभन्दा बढी गोल गर्ने एम्बापे, केलियन एम्बापे पर्नुभएको छ। उहाँले सबैभन्दा बढी गोल गर्नुभएको, उहाँले 8 गोल गरेर सुनको बुट पनि पाइसक्नु भएको छ। यस सम्बन्धमा सुनको बुट उहाँले पाएसँगै त्यति ह्याप्पी भने उहाँ हुनुहुन्न, किनभने उहाँको पनि सोच थियो विश्वकप जित्ने, वर्ल्ड कप जित्ने, तर उहाँ निराशामा परिणत भए तापनि उसले सुनको बुट पाए तापनि ऊ त्यति ह्याप्पी भने देखिएको थिएनन्। र त्यसैगरी 2022 world cup, FIFA world cup भइरहेकोमा खेल सम्पन्न भइसकेको छ। त्यसैगरी अर्जेन्टिनाले ट्रफी उचालेको छ। गोल्डन बुट पाउने केलियन एम्बापे हुन् भने गोल्डन पन्जा पाउने अर्जेन्टिनाको किपर रहेका छन्। यही थियो आजको महत्त्वपूर्ण जानकारी। तपाईँलाई खेल सम्बन्धी भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाएर भिडियोलाई लाइक र एउटा कमेन्ट पनि गरिदिन भने नभुल्नुहोला। हस्त नमस्ते।